Welcome छ साथीहरू, म थरुनीको डेली भ्लगमा। आज म कहाँ पुगेँ, म तपाईँलाई फुल भिडियो मार्फत देखाउने छु। अनि बिहान बिहान उठेर जङ्गलतिर गयो। अब जङ्गलको छेउमै भएपछि दिनदिनै जङ्गल गइन्छ नि त बिहान बिहान उठेर। अनि जे होस् जङ्गलमा घुमिसकेपछि अलिअलि अलिअलि अलिकति पाइयो झोल खानालाई, धेरै छाक त पाइएन। जे होस् झोल खानालाई अब दिनदिनै बिहान बिहान उठेर गएपछि त यतिको त पाएँ। अब जङ्गलमा भएपछि, जङ्गली एरियातिर भएपछि जे होस् फाइदा हुँदो रहेछ कि जङ्गलको अर्ग्यानिक सब्जी खान पाइन्छ। यो चाहिँ सधैँभरि पाइन्न, वर्षमा एक दुईचोटि हो, एक दुई महिना दुई तिन महिना भनौँ होइन। अनि आफूले जाँगर गरेपछि होइन यसरी खाना पाइन्छ गाउँघरमा है, देख्न सक्नुहुन्छ। अनि अलिकति पराले चाहिँ थियो, त्यो पनि मैले मिसाइदिएँ। अनि मेरो सब्जी पाकेर रेडी भइसकेपछि मेरो छोरोले खाने अन्डा, यो पनि रहेको छ अर्ग्यानिक अन्डा भनौँ होइन। अनि अब कुन चराको अन्डा हो सो कमेन्ट गर्नु होला साथीहरू। अनि मेरो छोरोले आफै हालिरहेको थियो, मैले आफै बनाउँछु भनेर, अनि उसले चाहिँ हाल्यो। त्यसपछि यता चाहिँ मेरो सब्जी पाकेर रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ खाना बनाइसकेर खाइसकेर सो म रेडी भएर कहाँ पुगेँ, म जाँदै हुँ सरर रेडी भइसकेर। अनि आज चाहिँ हाम्रो सुप्पदेउराली मन्दिरमा, कपिलवस्तुको सुप्पदेउराली मन्दिर हो है यो तराईको, धेरैले सोध्नुहुन्छ अर्घाखाँची हो र होइन। सुप्पदेउराली पिप्राको मन्दिरमा यति भिड थियो, यति भिड थियो नि आज सरर। अब बिहे पूजा यताउता के थियो थाहा भएन, बिहे त होइन होला, पूजाहरू थियो। अनि म चाहिँ सरर चल्दिएको साथीहरू होइन। नि अब म थरुनीले बाटोमा यस्तो बुङ्गुर देखेपछि भिडियो बनाउनु छोड्दिनँ है, मलाई फेभरेट, मलाई एकदम मनपर्ने। अब यसरी देखेपछि त भिडियो बनाए कस्तो डराइरहेको थियो कि मलाई देखेर, मैले उसलाई काँचै खाइदिन्छु त्यही कस्तो डराइरहेको थियो कि यो बुङ्गुर होइन। सो यसको भिडियो मैले बनाइदिएँ। त्यसपछि सरर म चाहिँ माथि चल्दिएँ। पानी चाहिँ हाम्रो गाउँतिर परेको थिएन, बरवादेखि तलतिर चाहिँ पानी परिरहेको थियो होइन, बेसरी त नभनौँ, हल्का हल्का सिमसिमे पानीमा चाहिँ यसरी हिँड्न मजा आउँछ। अनि म चाहिँ इनुको घर आएँ। सो मेरो साथी स्कुलसँगै पढेको, तिनलाई लिएर सरर हामी चाहिँ गयौँ अर्को साथीको घर। हामी कहाँ जाँदैछौँ तपाईँहरूले भिडियो हेर्दै गर्नु हो, म देखाउँछु। अनि हामी चाहिँ कब्बीको साथीको घर गएर अनि बरिया खायौँ। त्यहाँबाट चाहिँ हामी टिन्टी निस्क्यौँ ठेकीतिर, ठुलो ठेकी सरर। अनि लडिया देखेपछि मलाई बचपनको याद आयो, त्यही भएर मैले लडियाको पनि भिडियो गराइदिएँ। अनि सरर हामी चाहिँ ठेकीको चोकदेखि, ठेकी गाउँको चोकदेखि अलिकति अगाडि जानुपर्छ है, कोरिया चौकतिर। चोक पुग्न पर्दैन, अलिकति यतै त्यहाँ जाँदा चाहिँ त्यहाँ घर रहेको छ। र त्यो सेटर भाडामा लिएर हाम्रो अमृताले अमृत अर्ग्यानिक सप्लिमेन्ट सेन्टरमा होइन, अब हुन्छ नि त आयुर्वेदिकको दबाईहरू पाइने, आफूले ठिक गर्ने, त्यसको चाहिँ त्यहाँ सेन्टरमा खोलिछिन्। अनि हामी पुग्यो। आज उद्घाटन थियो नि त, अब साथीसँगै पढेको साथीले सम्झेपछि त हामी पुग्यो। त्यहाँ गएर चाहिँ सर भिडियो बनाउनु पर्यो है। अनि अब हामी जाँदा चाहिँ अझै कोही पनि आउनु भएको थिएन, अब हाम्रो नेपालको टाइम त त्यही होइन। अनि हामी गएपछि त्यहाँ सबै हामीले मिलाउन थालियो। अनि फलफुल अब प्रसादको लागि सबै थोक धुने काट्ने गरेको थियौँ। अनि उता चाहिँ साडी लगाएको अमृता है, हामी सँगै पढेको नि त स्कुल, अमृता, इनु, म, अब अरू अरू साथीहरू पनि थिए, तर अरू अरू साथी अब टाढा कता कता आएन।